अपनाउनुपर्छ सावधानी त। अब ढुङ्गाहरू झर्छ, हेर्नु पर्यो, जानु पर्यो, खाल्टाखुल्टी, अब त्यही त हो नि।
बिस्तारै हिँड्ने, बाटो चिप्लो हुन्छ, ब्रेक लाग्दैन भन्ने ठाउँमा अलि स्पिड नजाने, अलि खाल्टोखुल्टी जोगाएर त्यही कारणले हिँड्ने सर। अब बाटो अब बर्खाको बेलामा त कतिखेर के भइन्छ भन्ने थाहा हुँदैन।
गाडीको अवस्था हेर्नुपर्ने हुन्छ, अब मौसमको अवस्था हेर्नुपर्ने हुन्छ, खतरा जन्ने ठाउँहरूको विषयमा हामीले पहिले विचार पुर्याउनु पर्ने हुन्छ।
पहिरो आएछ भने हेरेर होइन, रोकेर अनि झरेर हेरेर अनि जानु पर्यो।
पानी परिराखेको हुन्छ, बाटो चिप्लो हुन्छ, त्यसमा अब इभी, अहिलेको इभीको जमाना छ, इभी एकदमै स्पिड कुदाउँछन्, त्यसमा अलि विचार गर्नु पर्यो।
चालकको हातमा हुन्छ सबै कुरा, तर यदि पनि अवस्था कस्तो छ बाटोको होइन, अनि अब कसैको ड्राइभरले कसरी चाहिँ चलाइरहेछ हेर्न त सक्छ नि, बुझ्न त सक्छ नि।
मौसमको जानकारी लिनु पर्यो होइन। अब आधिकारिक सूचनाहरू जुन सरकारबाट आइरहेका हुन्छन्, जस्तै राजमार्गहरूतिर पनि यो राजमार्ग बन्द छ, यही बेलामा पानी पर्छ होइन, उहाँहरूले जानकारी दिइरहनु भएको हुन्छ, त्यसको बारेमा जानकारी लिने।
यात्रा गर्दाखेरि औषधिको एकदम आफूसँग बोकेर हिँड्नु छ, आफूलाई अत्यावश्यक औषधि, त्यसपछि पानी, अनि सामान्य एक दुई चार घन्टा, लगभग 2-4 घन्टा जाममै पऱ्यो भने पनि बाँच्न सक्ने अवस्थाका आधारभूत आवश्यकताको चिजहरूलाई लिएर हिँड्दाखेरि सहज होला।
गन्तव्य कहाँसम्म हाम्रो हो त्यो कुरा बुझेर सबै कुरो चुस्त दुरुस्त छ भने घरबाट निस्किने, यदि होइन भने, यदि अति आवश्यक छ भने मात्रै निस्किने।
पहिरोको साथसाथै माथिबाट कहिलेकाहीँ ढुङ्गाहरू पनि खस्ने गर्छ, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ माथिबाट हेर्दाखेरि विशेष ढुङ्गा खस्दैछ कि त्यो पनि ध्यान राखेर ड्राइभ गर्नुपर्ने हुन्छ।
सरकारले अब सूचनाहरू दिएको यो ठाउँमा नजानु भनेर सूचनाहरू दिनुभएको छ भने अत्यावश्यक काम छ भने मात्र जाने होइन, बिना फोकटमा चाहिँ नहिँडिने।